स्वागत छ दर्शकहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। हामी जिज्ञासाको क्रममा रहेका छौँ। यो पछिल्लो समयमा हामीले यहाँको जन्ममितिको आधारमा वास्तुको नियम के कसरी अवलम्बन गर्ने, कुन मोहडा यहाँको लागि उपयुक्त छ भन्ने विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। कस्तो प्रकारको व्यापार व्यवसाय यहाँको लागि चाहिँ राम्रो हुन सक्छ वास्तुअनुसार मोहडाको हिसाबले यावत विषयमा हामी यहाँलाई जानकारीहरू गराउँछौँ र हामी जिज्ञासाको क्रममा रहेका छौँ र एउटा जिज्ञासा लिँदैछौँ रमेश प्रधान बालुवाटारबाट। उहाँको जिज्ञासा रहेको छ 2022 साल 8 महिना 11 गते दिउँसो 12 बजेर 25 मिनटको जन्म रहेको छ। जन्ममिति पठाउनु भएको छ र उहाँले जिज्ञासा राख्नुभएको छ, मेरो एउटा जग्गा पूर्व उत्तर मोहडाको छ, दक्षिणमा खोला पर्छ, अर्को जग्गा पूर्व मोहडाको छ, कुन जग्गामा घर बनाउनु उपयुक्त हुन्छ र के के कुरामा एकदमै ध्यान दिनुपर्छ भनेर यहाँले सोध्नु भएको छ। उहाँको दुईवटा जग्गा रहेछ, एउटा जग्गा पूर्व उत्तर मोडाको तर चाहिँ दक्षिणमा खोला पर्छ, पूर्व उत्तर मोडाको जग्गा दक्षिणमा खोला पर्छ। अर्को चाहिँ नि पूर्व मोडाको छ, पूर्व मोडा छ भनेर भन्नुभयो। बाँकी कुरा ख्याल चाहिँ यहाँले के पनि उल्लेख गर्नुभएको छैन। यद्यपि पूर्व मोडा हुने बित्तिकै पूर्वतर्फ बाटो हो र अन्य ठाउँ चाहिँ नि सामान्य वास्तुको नियम लागू भएको छ अथवा चाहिँ मिलेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यसकारण हामी सोही अनुसार नै यहाँलाई चाहिँ सल्लाह दिन्छौँ यहाँको जन्मकुण्डलीको आधारमा। रमेशीको जन्ममिति अनुसार यहाँको राशि रहन्छ धनु राशि। धनु राशि लग्न चाहिँ शनि हो र शनि आफ्नै घरमा बसिराखेको छ। एकदमै राम्रो अवस्था पनि हो आफ्नै घरमा बस्नु। लग्नेश सबैभन्दा बढी पावरफुल हुन्छ, सबैभन्दा बलियो भनेकै लग्नेश हो। कुन जग्गा चाहिँ छान्ने भन्नुभएको छ, ईशान मुखी जग्गा जसको चाहिँ नि दक्षिणमा खोला छ र अर्को चाहिँ पूर्वमुखी जग्गा। ग्रहको स्थितिलाई हेर्ने हो भने सूर्यको स्थिति मध्यम प्रकारको बलियो छ, चन्द्रमा सूर्यभन्दा केही बलियो छ। लग्नेश मैले यहाँलाई भनिसकेको छु, लग्नेश शनि हो। मङ्गलको स्थिति 14 डिग्रीमा छ, 14 डिग्रीमा इन्कम स्थानमा गएर बसिराखेको छ, दशमेश मङ्गल पनि हो। अनि बृहस्पति केही कमजोर अवस्थामा छ, यद्यपि पञ्चम स्थानमा छ। शुक्र, शनि र राहुको स्थितिमा शनि बलियो अवस्थामा छ र अन्य चाहिँ अब मध्यम प्रकारका रहेका छन्। यसमा हामीले विशेष गरेर सुखस्थानसँग सम्बन्धित ग्रह भनेको यहाँको शुक्र हो। सुखस्थान जसले घर, जग्गा, जमिन, सुख यावत कुरालाई चाहिँ हेरिराखेको हुन्छ। त्यसको कारक अर्को भनेको चन्द्रमा हो। चन्द्रमा 16 डिग्रीमा छ, शुक्र 26 डिग्रीमा छ र शुक्र यहाँको भाग्येश ग्रह पनि हो। भाग्येश ग्रह भएको हुनाले र चन्द्रमा विशेष गरेर पूर्व उत्तर विशेष गरेर वायव्य कोणको चन्द्रमा चाहिँ यसले चाहिँ पूर्वतर्फको हिसाबले हेर्ने चाहिँ एकदम मित्रवत पनि पर्ने भएको हुनाले र यहाँको सुखस्थानसँग सम्बन्धित ग्रह र भाग्य भावसँग सम्बन्धित ग्रह शुक्र भएको हुनाले र महालक्ष्मी योग पनि बनाइराखेको हुनाले पूर्व मोहडाको जग्गा यहाँको लागि विशेष राम्रो मानिन्छ। अर्को तुलनामा ईशानमुखी हो, तर त्यसको चाहिँ जुन यहाँले भन्नुभएको छ दक्षिणमा खोला छ भनेर, दक्षिणमा खोला छ। मङ्गलको स्थिति यहाँको जन्मकुण्डलीमा त्यति खराब स्थितिमा त छैन, यद्यपि पूर्व यहाँको लागि चाहिँ नै राम्रो हो। पूर्व मोहडाको जग्गामा यहाँले चाहिँ वास्तुको नियमलाई अवलम्बन गरेर घर निर्माण गर्नुहोला, यो यहाँको लागि राम्रो पनि रहन्छ। र अर्को सोध्नु भएको छ र के के कुरामा एकदमै ध्यान दिनुपर्छ भनेर। र घर बनाउँदाखेरि सर्वप्रथम त मुख्य द्वारको स्थितिलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ सही ठाउँमा। अर्को चाहिँ नि स्ट्रक्चर त अब आजकल धेरै केही हदसम्म इन्जिनियरले केही केही मिलाउनुहुन्छ, धेरै त मिलाउनु हुन्न इन्जिनियरले, किन हामीले धेरै अध्ययन गर्दाखेरि सामान्य कुराहरू, किन उहाँहरूको टार्गेटहरूको वास्तु मिलाउने भन्दा पनि त्यो घरलाई कसरी बलियो बनाउने र त्यो घरको लुक्सलाई कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ बढी केन्द्रित भएको पाइयो। त्यसकारण वास्तु एक्सपर्टको सल्लाह लिएर चाहिँ यहाँले कुनै पनि घरलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। र घर बनाउँदाखेरि त्यो भित्री स्ट्रक्चर पाटोलाई, त्यहाँको ऊर्जाको अवस्थालाई ध्यान दिनुपर्छ। स्ट्रक्चर र उर्जा मोडा त मैले यहाँलाई भनिसकेको छु, पूर्व मोडा यहाँको लागि राम्रो रहने देखिन्छ। हजुर दर्शकवृन्द, रमेश प्रधानजीको विषयमा कुरा गऱ्यौँ, बालुवाटारबाट उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611।
9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँको जिज्ञासाको आधारमा कुनै पनि प्रकारका जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यदि यो एप्लिकेसन यहाँले प्रयोग गरिराख्नु भएको छ भने जिज्ञासा यहाँले पठाउन सक्नुभयो र यदि चाहिँ एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने चाहिँ सर्वप्रथम यो एप्लिकेसनलाई नै डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन डाउनलोड गर्नको लागि यहाँको आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर वास्तु मन्थन गर्ने बित्तिकै एक नम्बरमै आउँछ, यहाँले त्यसलाई चाहिँ डाउनलोड गर्नुहोला र त्यहाँ वास्तु जिज्ञासा भन्ने एउटा कोलम राखेका छौँ। वास्तु जिज्ञासामा गएर आफ्नो डिटेल भरेर पठाइदिन सक्नुहुन्छ। र यदि यहाँले नक्साहरू पठाउन सम्भव भएन भने यहाँको जन्ममिति, साल, महिना, गते अनि समय एएमपिएम अथवा चाहिँ बिहान बेलुका कति बेला हो र जिज्ञासा के हो, सन्तानसँग सम्बन्धित हो कि व्यापार व्यवसायसँग सम्बन्धित हो कि अथवा चाहिँ विदेशसँग सम्बन्धित हो कि अथवा चाहिँ दाम्पत्य सुखसँग सम्बन्धित हो कि अथवा चाहिँ रोगसँग सम्बन्धित हो कि या अब धेरै कुराहरूमा चाहिँ यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। र वास्तुको सिद्धान्तलाई अवलम्बन गरेर ती समस्यालाई कसरी कम गर्न सकिन्छ अथवा चाहिँ निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै क्रममा हामी एउटा जिज्ञासातर्फ लाग्दैछौँ र यो जिज्ञासा रहेको छ गायत्री रिजाल भोटेचौरबाट र उहाँले जन्ममिति पठाउनु भएको छ 2043 साल श्रावण 10 गते 10 बजेर 10 मिनट बिहानको समय रहेको छ। उहाँ लेख्नुहुन्छ, घर बनाउन सुरु गरेको धेरै भइसक्यो भन्नुभएको छ। कम्प्लिट हुन एकदमै गाह्रो भइराखेको छ। घर दक्षिण मोडाको छ, कतै दक्षिण दिशा नफापेर त होइन भन्नुभएको छ। कुन दिशा मेरो लागि शुभ रहन्छ भनेर गायत्रीजीको जिज्ञासा चाहिँ घर बनाउन लाग्नु भएको छ तर कम्प्लिट भएको छैन, चाहिँ कम्प्लिट हुन एकदमै गाह्रो भइराखेको छ। त्यो घर चाहिँ दक्षिण मोडाको रहेछ, कतै दक्षिण मोडा भएर त यो समस्याहरू आएको होइन भनेर भन्नुभएको छ। गायत्रीजी यहाँले चिन्ता गर्नु पर्दैन, यो के हो म यहाँलाई चाहिँ भनि नै हाल्छु अहिले। गायत्रीजीको जिज्ञासा अनुसार राशि रहन्छ कुम्भ राशि रहन्छ। यहाँको छैटौँ स्थानको चन्द्रमा, सुख स्थानसँग सम्बन्धित ग्रह भनेको चाहिँ बृहस्पति हो र सो स्थानमा मङ्गलको स्थिति रहेको छ। सुख स्थानमा मङ्गल, जुन मङ्गल चाहिँ अष्टमेश हो, अष्टमेश मङ्गल चौथो स्थानमा गएर बसिराखेको छ, जसले सुखलाई प्रत्यक्ष रूपमा प्रभाव पारिराखेको छ। सुख भनेको घर, जग्गा, जमिन योसँग सम्बन्धित रहन्छ, सवारी साधन, त्यस्तै चाहिँ मातृ सुख, आमासँग सम्बन्धित सुख, कतिपय अवस्थामा आमाहरू रोगी भएको पनि हामीले पाउँछौँ। यस्तो जन्मकुण्डलीमा धेरै कारण चाहिँ रहन सक्छन्। दाम्पत्य सुखमा केही प्रब्लम आउन सक्ने सम्भावना पनि रहन्छ, धेरै कुराहरू चाहिँ रहन सक्छन्। दक्षिणमुखी जग्गा भन्नुभयो, मङ्गल दक्षिण भावसँग सम्बन्धित ग्रह हो, तर मङ्गल अष्टम भाव हो। अष्टम भनेको चाहिँ मृत्युतुल्य कष्ट पनि हो, फेरि एक हिसाबले मृत्यु नै भन्दा पनि हुन्छ, मृत्युतुल्य कष्ट। यसको मतलब मृत्यु भनेर यसो डराउनु पर्ने अवस्था होइन। जस्तो चाहिँ सुखसँग सम्बन्धित कुरामा तपाईँ अगाडि बढ्दाखेरि विविध प्रकारका समस्याहरू चाहिँ आइराख्ने, सुखसँग सम्बन्धित घर किन्ने बेलामा होस्, जग्गा किन्ने बेलामा होस्, अथवा चाहिँ सवारी साधनको किन्ने बेलामा होस्, अथवा चाहिँ सवारी साधनमा चाहिँ विविध प्रकारका समस्याहरू आउने जुन अवस्थितिलाई होस्, अरूलाई भन्दा बढी समस्या र घर बनाउँदाखेरि पनि विविध प्रकारका समस्याहरू चाहिँ आउन सक्छन्। दक्षिण मोडा भएको हुनाले हुनसक्छ। यसको लागि चाहिँ नि यहाँले जुन ठाउँमा घर बनाइराख्नु भएको छ त्यो ठाउँको ईशान भागलाई यहाँले एकदमै ध्यान दिनु होला। यदि ईशान कोणमा अथवा चाहिँ ईशानको भागमा अथवा चाहिँ उत्तरको भागमा केही लोड पाटोहरू, इँटाहरू धेरै थुपारिराख्नु भएको छ त्यो ठाउँमा, अथवा चाहिँ टोयलेटहरू यदि बनाउनु भएको छ, अथवा चाहिँ सेफ्टी ट्याङ्कीहरूको निर्माण गर्नुभएको छ, अथवा चाहिँ नयाँ घरमा सेफ्टी ट्याङ्की प्रयोग हुने भन्ने त हुँदैन, केही लोडको स्थिति अथवा चाहिँ त्यो कटिएको स्थितिहरू अथवा चाहिँ अन्य भागको तुलनामा ईशान अथवा चाहिँ उत्तरको भागबाट लोड अथवा चाहिँ हेभी भएको छ भने यी समस्याहरू आएको हुनसक्छ। यो कुरालाई ध्यान दिइदिनु होला। यदि छ भने यसले पक्कै पनि ढिलो त गराउँछ। त्यो ठाउँको सेन्टरलाई एक्टिभ गरिदिनु भयो भने यसले चाहिँ सकारात्मक प्रभाव बनाउँछ र यहाँको घर चाहिँ छिटै नै बन्छ पनि। र कुन दिशा मेरो लागि चाहिँ शुभ रहन्छ भनेर यहाँले सोध्नु भएको छ। शुभको लागि हेर्दाखेरि चाहिँ उत्तरमुखी सबैभन्दा विशेष र उत्तर पूर्वको ठाउँ, उत्तर र पूर्व यहाँको लागि राम्रो, किनभने शुक्रको स्थिति पनि राम्रो छ, शुक्र यहाँको भाग्य छ, द्वादश स्थानमा शुक्र हुँदाखेरि राम्रो पनि रहन्छ। यो कुरालाई यहाँले ध्यान दिइदिनु होला। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले पनि हामीलाई राख्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यति भन्दै आजको समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।